छठ पर्वको हिन्दूहरूको महान चाड बडा दसैँ तथा शुभ दिवाली छठ पर्वको शुभकामना। यो चाहिँ बिराटनगरमा रहेको महानगरपालिका वडा नम्बर 7 कार्य समितिद्वारा गेटहरू निर्माण गरेको रहेछ यहाँ छठ। विशेष गरी यो तल्लै बाटो होला है बुवा, फलफुल पसलहरू। हामी चाहिँ छठ पर्व मनाउँदै गरेको विशेष स्थानतिर गइरहेका छौँ। यो चाहिँ बिराटनगरको ठाउँमा रहेको तपाईँहरूले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। कति रहेछ बुवा?
बाढी आएको मात्रै बलिदान हुन्छ, पानी कम हुन्छ।
यताबाट रहेछ। खोलामा आउनुपर्छ। यो चाहिँ बिराटनगरमा विशेष गरी छठ पूजा समारोह समिति सङ्घीय पुलमा उपस्थित भइसकेको छु म अहिले। सम्पूर्ण तपाईँले देख्न सक्नुहुन्छ यहाँको रौनक अहिलेको छठहरू सम्पूर्ण यसरी मनाउनको लागि, सेलिब्रेसन गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ। सम्पूर्ण यहाँ धेरै मात्रामा नेपालीहरूको यो छठ पर्व मनाउनु हुने सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपालीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यतापट्टि ए
सम्पूर्ण
यहाँलाई welcome छ। र आजको छठ पर्व विशेष गरी यो खोलाको किनारलाई यसरी मध्यनजर गरेर छठलाई विशेष गरी मनाउनको लागि तयार अवस्थामा यस खोलाको किनारमा यो बिराटनगर स्थित यो खोलालाई यसरी व्यवस्थापन गरेर आजको दिन यसरी बनाइरहेको छ। भयो खास गरी आज रातभरि यहाँ बस्ने मान्छेहरू, रातैभरि यहाँ बस्ने?
रातैभरि जागरण बसेर भोलि बिहान झुल्के घाम पछि मात्रै।
हजुर, झुलीगाम। हो ल, तपाईँले देख्नुहुन्छ। ओ ल, तपाईँहरूलाई यहाँ अहिले यसरी केराको बोटहरू लिएर यसरी गारेर मजाले सिँगार पटार गरेर खोलाको किनारालाई विशेष गरी सेक्युरिटीसहित यहाँ सुरक्षाकर्मीहरू साथै खटेर व्यवस्थापनसहित यो छठ पर्वलाई धमधम मनाउनका लागि यहाँ धेरै छठको लागि विशेष आजको दिन यो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। र मानिसहरूको चाप यत्तिकै छ, तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ मानिसहरूको चाप अत्याधिकै छ। यो सम्पूर्ण छठ मनाउनु हुने विशेष र अन्य धर्मावलम्बीहरू पनि यहाँ उपस्थित भएको तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरी यो बिराटनगरको एउटा खोलालाई किनारलाई मध्यनजर गरेर छठ पर्व विशेष आज छठको दिन तपाईँले यो दृश्यहरू देख्न सक्नुहुन्छ कि यो एकदमै रमाइलो तरिकाले यो सजावटहरू र यहाँ व्यवस्थापनहरू यो खोलाको किनारलाई मध्यनजर गरेर चाहिँ छठ पर्व मनाउनको लागि यहाँ नेपाली सम्पूर्ण नेपालीहरूको उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। र अहिले यहाँ तन्ताएर रहेको छ। केराहरू यसरी गारेर टेन्टहरू तागेर सुरक्षाकर्मीहरूको सुरक्षामा रहेर निगरानीमा रहेर यसरी तपाईँले यो दृश्यहरू आज देखिरहनु भएको छ। यो नितान्त नेपालको बिराटनगर स्थित यो एउटा महानगरपालिकाले सायद आयोजना गरेको हुनसक्छ। तपाईँले यो सहजै देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ बिराटनगर। यता जाउँ भयो र यो भने विपरीत दिशामा रहेको खोलाको किनारलाई यसरी यहाँ पनि मजाले सजावट गरेर सुरक्षाकर्मीको घेराउमा रहेर सुरक्षा व्यवस्थापन गरेर यहाँको नगरपालिकाले यसरी मजाले व्यवस्थापन गरेर खोलाको किनारलाई चाहिँ आज छठ पर्व विशेष धमधामका साथ मनाउनको लागि यो तमतयारमा रहेको छ। यो दृश्य रहेको छ बिराटनगर स्थित।
यो 1 मिटर बराबर 1 मिटरको 600 भाडा,
ए यस्तो यो ओगटेको ठाउँ।
600, 1 मिटर 600। नगरपालिका बनाइन्छ नि त, नगरपालिका बनाइन्छ कि उसैले नगरपालिका गाईहरूमा त्यस्तै यहाँ चाहिँ के छ, आफै बनाएर आफै कर नलिने कि
हजुर, यो चाहिँ आफै बनायो होला।
यो चाहिँ आफै ठाउँ यस्तै छ नि त।
सुरक्षा चाहिँ अलिअलि गरिदिएको होला।
त्यो गरिहाल्छ, त्यो ठाउँ गरिहाल्छ।
सुरक्षा त गर्नु पऱ्यो।